आइफोन साइफोन पनि भेटिदिन्छ। Hello everyone, welcome to back another BMW। ओद्दिएको छ, ओद्दिन त खोला चाहिँ एकदमै राम्रो हुन्छ क्या। हेर्नु है, दारा खिचे जस्तो देखिन्छ कि नै यहीँ गरेको बनाएको। ओ my God, सकेको छ। म यहाँबाट जान्छु, गरेर पनि खानुपर्छ गरे के। Hello everyone, welcome to back another vlog। फेरि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। सो गाइजहरू, आज म जाँदैछु थोरै यसो हेरफेर गर्नका लागि मात्रै। रुममा बस्दा बस्दा झ्याउ लाएर हैरान भइसकेको छु। तपाईँलाई थाहा छँदैछ मेरो कामको मेन्टेनेन्स चलेको कारणले मेरो काम बिदा भएको छ। सो म जाँदैछु यस्तै अब एक्लो रुममा झ्याउ लाग्छ के हुन् के हुन् गर्नको लागि। सो अब यसो बाहिरको भ्यू पनि हेर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ त, त्यही भएर यसो जाँदैछु बाहिर यसरी घुम्न। अब एक्लो जिन्दगीमा यस्तै हुन्छ गाइजहरू। जाँदैछु खोलाको किनारमा, जहाँ मैले एउटा खतरनाक कुरा भेटाएको थिएँ। अहिले त नेपालमा हुँदाखेरि BMW BMW भनेर खुब रहर लाग्थ्यो गाडीहरू हेर्नको लागि। आजभोलि हेर्नु न BMW, यो त केही होइन, फरारी अनि लग्जरी स्पोर्ट कारहरू पनि देखिन्छन् भने क्या। यहाँ पार्किङ पार्क गरेको हेर्नु न, बताउनु न BMW क्या छ के छ। हाम्रो यसमा रियर मानिने गाडीहरू चाहिँ जापानमा आएर चाहिँ नर्मल भइसक्यो क्या। मतलब हुन त अब जापानमा मात्रै नभएर विदेशमा जताततै नर्मलै भन्छ। अब हाम्रो देशमा मात्रै हो अलिकति अब कमजोर भएको, त्यही भएर चाहिँ अहिले त्यति राम्रो देखिँदैन क्या। तर बाहिर भने त फेरि उयो ब्लास्टै देखिन्छ जताततै। जापानमा पानी परिरहेको छ, मतलब असारको मौसम छ, नेपालमा पनि परिरहेको होला। अनि अहिले चाहिँ खोला बढेर कस्तो भएको छ, मतलब अहिले चाहिँ खोला आएको थियो तर अहिले चाहिँ ओद्दिएको छ, ओद्दिन त। तर हेर्नु न घुम्ने ठाउँ भनेको चाहिँ दामी छ क्या। फेरि एक्लै हेर्नु न पुरा बिल्डिङहरू, यो खोलाको किनारको भ्यू हेर्नु न। ओ my God, म तपाईँलाई देखाउँछु है त। अब एक्लैमा कस्तो मजाले घुम्न यति मजा आउँछ। अब साथीहरू भइदिएको भए झन् कति मजा आउँथ्यो होला। अनि अब साथीहरूलाई मिस गरेर आएको छु, तर अब एक्लै भए पनि अब के गर्नु, घुम्नु त पऱ्यो नै। अब थोरै भए पनि एडभेन्चर टाइपको चाहिँ गर्नुपर्छ। अनि यो चाहिँ मेरो रुमको चाहिँ धेरै टाढा त छैन, जस्ट 5 मिनट, साइकलमा आयो भने 5 मिनट, अब हिँड्दै आयो भने आज चाहिँ खोला आएको थियो क्या, अलि दिउँसो आएको भए हुन्थ्यो। अनि खोला आएर हेरौँ न कस्तो भएको छ। ऊ त्यहाँ माथि माथिसम्म खोला आएको छ, त्यहाँ मात्रै त्यहाँ गएर चाहिँ तलको पानी छुने उ गर्न मिल्छ। अनि पानी नपरेको बेला यो खोला चाहिँ एकदमै राम्रो हुन्छ क्या, कति सेतो सिल्की टाइपको देखिएको हुन्छ अनि छुन मिल्छ। त्यही भएर यस्तो ठाउँहरू बनाइदिएको छ क्या, तल गएर हेर्न मिल्ने। अब अहिले चाहिँ त्यही हो। एक्लै राति घुम्दाखेरि चाहिँ मतलब नाइटमा वाकिङ गर्न लाग्यो भने चाहिँ कति मजा आउँदो रहेछ क्या, मस्तको मजा चाहिँ आउँदो रहेछ। I feel that after 2 year, 2 वर्ष पछाडि मैले यो फिल गरेँ क्या। Because of यो 2 वर्ष बिचमा अब कति यस्तरी त मौकै आएन भनौँ न घुम्ने। अब घुम्ने त यस्तै हो। यस what car हेर्नु न कति बब्बाल गाडी छ है। अनि यो प्राय भिडियोहरूमा युज हुने गाडीहरू हुन्छ नि, सेम त्यस्तै छ क्या। अब यो गाडी यहीँ छ। अनि जापानको गाडीहरू न, यो कस्तो टाइपको गाडीहरू, हुन त गाडी भनेको गाडी नै हो, तर यो चाहिँ मलाई एउटा मन पर्दैन क्या। अब तपाईँले यो गाडीको अगाडिबाट हेर्नुभयो भने हेर्नु है, दारा खिचे जस्तो देखिन्छ कि नै, he गरे he गरे जस्तो देखिन्छ कि नै यो गाडी दारा खिचे जस्तो। अब के भन्नु क्या, अब जे होस् गाडी त गाडी नै हो, तर अब हुन त अब त्यो फ्यामिलीहरूको लागि चाहिँ बेस्ट गाडी हो फेरि त्यो। मतलब अब धेरै मान्छेहरू बिहानभन्दा त त्यो गाडी राम्रो हुन्छ, धेरै मान्छेहरू अटाउँछ। अब त्यही पनि त्यो कस्तो यार डिजाइन अगाडिको चाहिँ he गरेको बनाएको छ क्या, त्यो चाहिँ अलिकति अफर टाइपको लाग्यो कि। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला फेरि। हो यहाँ मस्त छ है, मतलब यहाँको नर्मल ठाउँ पनि घुम्ने लायकको, हेर्ने लायकको, एडभेन्चर गर्ने लायकको हुन्छ क्या, कस्तो मजाको क्या। हेर्नु न, म त तल गएर देखाइदिन्छु लायकको ठाउँ हुन्छ। ओ my God, त आइफोन साइफोन पनि भेटिदिन्छ। क्यानहरू चाहिँ रहेछ, चक्कु हो क्या हो त्यो? अँ यार चक्कु रहेछ। जग्गा पार्ट गाइस, यस्तो ठाउँमा भेटिने त के भेटिन्थ्यो र, त्यही पनि एकचोटि भेटाएको कारणले चाहिँ मैले जस्ट चेक गरिदिएको एकचोटि, तर त्यस्तो चाहिँ केही हुँदैन। सो गाइजहरू हेर्नुहोस्, तपाईँहरूले खोला हेर्न सक्नुहुन्छ।
अनि यो पुलमा चाहिँ त्यो पनि हेर्नु, लाइटहरू पनि कस्तो मजाको राखिदिएको छ क्या। Look at this. अब म देखाएको छु कि छैन, I don't know, but light हेर्नु मस्तको भ्यू छ है, मस्तको छ जस। सो गाइजहरू, मैले अब किनिसकेको छु, म यहाँबाट जान्छु अनि रुम गएर खाइन्छ, सुतिन्छ। फेरि अब कहिलेकाहीँ त अब बिदा भएको बेला बाहिरको चिजहरू पनि खानुपर्छ गरे के। सो don't mind guys. सामान लिएर आइसकेको छु, अब रुम जान्छु, खान्छु, अनि त्यसपछि सुत्छु। अनि त्यस्तै गाइजहरू, अब चलखल भइरहेको छ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र साथै मलाई सपोर्ट गर्नलाई सब्सक्राइब गरेर बेल आइकन बटन अन गरिदिनु होला, ताकि मैले अर्को नयाँ भिडियो हाल्यो भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूलाई आउन सकोस्। अरू त केही छैन गाइजहरू, चलिरहेको छ यस्तै जापानिज लाइफ। फेरि भेटौँला त नयाँ भिडियोमा।